आदरणीय अजय दर्शकवृन्द नमस्कार, म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुक गणतन्त्रमय छ। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले को आन्दोलन मार्फत गरेको आन्दोलन मार्फत मुलुकमा अहिले गणतन्त्र आएको अवस्था छ। तर मुलुकमा केही यस्ता राजनीतिक दलहरू पनि छन् जसले गणतन्त्रले मुलुकको भलो गर्दैन, त्यसकारण राजतन्त्र फर्काउनुपर्छ भनेर आफ्नो विचार प्रवाह गरिरहेका छन्। आज मैले कार्यक्रममा यो राजतन्त्रको विषयमा चर्चा गर्ने प्रयास गरेका छु र हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुनसुन्दर लावतीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
मुलुक सुल्टो, गणतन्त्रको सुल्टो बाटो हिँडिरहेछ, तपाईँहरू चाहिँ फर्काएर उल्टो बाटोमा ल्याउन खोजिरहनु भएको छ नि त।
त्यस्तो होइन, अब सुल्टो र उल्टो भनेको आफ्नो नजरियामा फरक पर्ने हो।
संविधान बमोजिम भनेको मैले अहिले संविधान चाहिँ गणतन्त्रको छ नि त।
होइन, संविधानमा पनि त परिवर्तन गर्न पाइन्छ, संविधानमा त्यो प्रावधान छ नि त। अब यो अपरिवर्तनीय केही प्रस्तावना अवस्था व्यवस्था बाहेक, प्रावधान बाहेक जनताले, नेपाली जनताले समयकाल परिस्थिति अनुरूप आफ्नो आकाङ्क्षा होइन, देशको प्रगति उन्नति समाजको अवस्था अनुसार चाहिँ आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ संविधान।
यो गणतन्त्र छ अहिले। यो गणतन्त्रमा कुनै दिन तपाईँ र म कुरा गरिरहेको छु, सगुनसुन्दर लावतीज्यू कुनै दिन राष्ट्रपति पनि बन्न सकिन्छ। तर तपाईँ व्यक्तिको प्रतिनिधित्व हुने, परिवारको प्रतिनिधित्व हुने राज संस्थातिर चाहिँ तपाईँ किन फर्किन खोज्नु भएको, अलिकति भनिदिनुहोस् न।
होइन, परिवार पनि होइन, यो नेपालको मात्रै होइन, विश्व अनुभवकै विकासक्रम, मानव विकासक्रम, समाज विकासक्रमकै अथवा राजनीतिकै विकासक्रम हेर्नुहोस् होइन। यहाँ चाहिँ एक थरी कम्युनिस्टहरूले, विशेष गरेर कम्युनिस्ट पृष्ठभूमिका दलहरूले, नेताहरूले, पात्रहरूले के भन्यो भने यो वंश परम्परा भने चाहिँ कामै नलाग्ने चिज भने होइन, यो निरङ्कुश हो अथवा साँघुरो छ, यसले जनमतको अथवा समाजको प्रतिनिधित्व गर्दैन, समय अनुकूल छैन भन्ने कुरा गरे। तर विश्वको सबैभन्दा प्रजातान्त्रिक मुलुकहरू अहिले डेमोक्रेसी इन्डेक्सको आधारमा यो वैज्ञानिक आँकडा हो, त्यसमा पहिलो र दोस्रो
बेलायत
होइन, नर्वे, डेनमार्क जस्ता, स्विडेन जस्ता मुलुकहरू 10 उच्च प्रजातान्त्रिक देशमध्ये 5वटा राजासहितको प्रजातन्त्र छ होइन। टप उच्च 5 प्रजातान्त्रिक मुलुकमध्ये 3टामा राजासहितको प्रजातन्त्र छ। अब बेलायतलाई कमनवेल्थ नेसन्सहरू छ, राष्ट्रमण्डलका देशहरू छन् होइन, 56वटा। कुनै देशमा अहिले पनि गणतन्त्र छ, कहीँ राजसंस्था छ, राजसंस्थाको संसदीय प्रजातन्त्र छ, तर बेलायतको राजसंस्थालाई उनीहरूले एउटा राष्ट्र प्रमुखको रूपमा सम्मान गर्छन् अहिले पनि है। अब क्यानाडा, अस्ट्रेलिया है, स्वतन्त्र मुलुक हो नि, तर अहिले पनि बेलायतको राजसंस्थालाई होइन राष्ट्र प्रमुखको मान्छे के हो त त्यो कामै नलाग्ने त्यो होइन व्यवस्था भएको भए त्यस्तो हुँदैन थियो होला है। अब चेतना, अब तपाईँको शिक्षा विकासक्रम हेर्नुहोस् है, त्यो ती देशहरूको, ती समाजहरूको। अब अर्को कुरा, अब नेपालकै राष्ट्रपतिको अनुभवको कुरा गरौँ होइन, हामीले देख्यौँ नि त एउटा सक्रिय राजनीतिको पृष्ठभूमिबाट आएको होइन, ऊ चाहिँ चुनाव लडेर जनताको प्रतिनिधि भइसकेको अथवा पार्टीको आन्तरिक व्यवस्था अनुसार सक्रिय राजनीति, दलीय राजनीतिबाट आएको व्यक्तिहरूलाई हामीले राष्ट्रपतिको भूमिका देख्यौँ नि त दुई तिन होइन, हामीले यो विगत केही वर्ष यता होइन, तर उहाँहरू त प्रभावमा रहने रहेछ, संविधानभन्दा माथि होइन, दलीय आग्रहभन्दा माथि रहनुपर्ने होइन, राजनीतिभन्दा माथि रहनुपर्ने, राजनीति भनेको दलीय राजनीतिभन्दा। अब हामीले देख्यौँ पटक पटक, अब त्यही अध्यादेश एउटा सरकारले ल्याउँदा, एउटा पात्रले ल्याउँदा, पार्टीले ल्याउँदा अनुमोदन नहुने, त्यही अध्यादेश त्यसै किसिमको अर्को ल्याउँदा होइन हतार हतार छिटो छिटो पारित हुने। भनेपछि अब राष्ट्रपति त दलको होइन, दलभित्रको गुटको हो, अझ कोही बेला नेताको पनि देखियो
भनेपछि तपाईँले के छ भने नेपालको सार्वभौम सत्ता सम्पन्न नेपाली मुलुकको नेपालको अन्तर्राष्ट्रिय प्रतिनिधित्व, राष्ट्रिय प्रतिनिधित्व राष्ट्रपतिबाट हुन सक्दैन, राष्ट्र संस्थाबाट मात्रै हुन सक्छ भन्ने तपाईँहरूको दलिल हो।
होइन, हुनु सक्दैन भन्ने होइन। अब तुलनात्मक रूपमा हेर्नुहोस् है, अब एउटा हाम्रो समाजको विशिष्ट विकासक्रम हेर्नुहोस्, नेपाल निर्माण होइन, आधुनिक नेपाल निर्माणको पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने विगत हामी नेपाली हुन पायौँ, त्यसको निरन्तरतालाई हेर्नुहोस् है। अब त्यो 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 कुरा खालि देशको शासन भनेको राजनीतिसँग मात्रै छैन, त्यसको संस्कृतिसँग छ, परम्परासँग छ, धर्मसँग छ होइन, आम अन्तर सम्बन्धसँग छ नि त। त्यो कुरालाई हाम्रो समाजको के भन्छ त्यो धरातलीय यथार्थसँग जोडिएको छ, त्यसलाई चटक्क बिर्सनु हुँदैन नि। अब हिजो अब 46 पछिको अभ्यासलाई पनि हेरौँ न होइन, एउटा संवैधानिक राज संस्था हुँदाखेरि अब विभिन्न देशका राष्ट्र प्रमुखहरू है, नेताहरू होइन, प्रतिनिधिहरू आउँथे नि त है। त्यो सम्मान प्राप्त संस्थाले गर्दा देशको गरिमा बढेको थियो, देशको अन्य देशसँगको हाम्रो दौत्य सम्बन्धलाई त्यसले सहयोगै गरेको थियो नि, हाम्रो स्वाधीनतालाई, हाम्रो स्वतन्त्रतालाई त्यसले के बिगारेको थियो, हाम्रो प्रजातान्त्रिक व्यवस्थालाई। त्यो तुलनात्मक हेर्नु हाम्रै देशभित्रको, हाम्रै समाजभित्रको र विश्वव्यापी अनुभव पनि अँगालेर हेर्दाखेरि राज संस्था सहितको प्रजातन्त्र है, हामीले प्रजातन्त्र संवैधानिक राज संस्थाको कुरा गरेका छौँ, संविधानलाई चिन्ने, संविधानभित्र, संविधानको व्यवस्थाभित्र रहने खालको त्यस किसिमको संस्था चाहिँ देशको लागि
तपाईँहरू राज संस्था चाहिँ आउनुपर्छ, तर निरङ्कुश सक्रिय राज संस्था चाहिँ होइन।
होइन होइन होइन, त्यो होइन, हाम्रो माने होइन।
त्यो पहिला
राजासहितको प्रजातन्त्र
राजासहितको प्रजातन्त्र परिकल्पना हुन्छ। अनि के गणतन्त्रमा छ नि त मुलुक त, यो त फेरि सत्य हो नि त होइन। यत्रो जनताहरूले आन्दोलन गरेर बलिदान गरेर गणतन्त्र ल्याएका छन् नि त होइन।
यसको उत्पत्ति हेर्नुहोस् है, यो 12 बुँदे सहमति होइन, त्यो नेपालमा पनि भएन, नेपाली भूमिमा पनि भएन है। अब हाम्रै छिमेकी राष्ट्रको नेताहरूले, नेतृत्वले सार्वजनिक रूपमा दाबी गरेको भनेको कुरा है यो। अब हामीले नेपालमा प्रणब मुखर्जी होइन, त्यतिखेर सायद परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भारतको, उहाँले नै सार्वजनिक रूपमा पछि भन्नुभयो नेपालमा हामीले यस्तो व्यवस्था ल्याउनु, हामीले सहयोग गरिदिउँ, भूमिका खेलिदिउँ भन्ने कुरा छ। त्यो लुकेको छैन, कसैले कसैलाई बताइरहनु पर्दैन। त्यसकारण यसको आरम्भ प्रस्थान बिन्दु नै ठिक भएन है, एउटा कुरा। अर्को अब अहिले विगत 62-63 पछि 10 वर्षमा हामीलाई भनिएको थियो परिवर्तनका सम्भाग भन्ने दलका नेतृत्वले 10 वर्षमा सिङ्गापुर हुन्छ भनेको थियो नि त। यहाँ राजनीतिक, आर्थिक, सामाजिक होइन सबै किसिमको रूपान्तर हुन्छ, समावेशी देश बन्छ होइन, फड्को मार्छ, छलाङ महान युगान्तकारी के के भन्यो के के भन्यो। तर हेर्नुहोस् त अहिले हाम्रो ऋण भार बढेको बढै छ, करिब 85, कुनै आँकडामा 85,000 एउटा व्यक्तिको भन्छ, कुनै कुनै आँकडामा 90,000 जन्मिँदै नेपालीले ऋण बोक्नु परेको छ। हाम्रो पासपोर्टको सम्मान हेर्नुहोस् होइन, मैले त्यतिखेरको अब तुलनात्मक कुरा गरेको, पञ्चायतमा धेरैवटा देशमा हामीले थाहा पाउँछौँ भिजा अन अराइभल लिन्थे है नेपालीहरूले, त्यो पासपोर्टको सम्मानको क्रम उच्च थियो। अहिले करिब अन्तिम अहिले विश्वमा सबभन्दा तल्लो स्तरमा छ अहिले हाम्रो सम्मान। अब भ्रष्टाचारको आँकडा हेर्नुहोस्, ट्रान्सपेरेन्सी इन्टरनेसनलको सबैभन्दा अधिक भ्रष्ट देशमा परेको छ हामी, पूर्ण अन्तिममा नपुगे पनि करिब करिब अन्तिममा छ हाम्रो। मानव विकास सूचकाङ्क हेर्नुहोस्, यो भुटानमा तल
केहीले त राम्रो पनि फेरि तथ्यहरू पनि आएको छ, नेपाल चाहिँ ग्रोथ गरिराखेको भन्ने तथ्यहरू पनि आएको छ नि त।
ग्रोथ त अब तपाईँ एउटा उदाहरण, 0बाट 1 आउने हो कि 1बाट 3 आउने हो कि, अब तुलना कोसँग गर्ने होइन। अब आफै आफै त हिजोभन्दा तुलनामा, तर भुटानसँग तुलना गर्नुहोस्, बङ्गलादेशसँग तुलना गर्नुहोस्, भारतसँग तुलना गर्नुहोस् होइन, चिनसँगै तुलना गर्नुहोस् न, चिन त कहाँ पुग्यो कहाँ पुग्यो, भारत त कहाँ पुग्यो कहाँ पुग्यो। आर्थिक
भनेपछि तपाईँको तथ्य चाहिँ के हो भने गणतन्त्र भन्ने चाहिँ हामीसँग जुन अहिले व्यवस्था छ गणतान्त्रिक मुलुक, यो चाहिँ 10 गजामा काटेर आएको हो दक्षिणबाट। सोचे यसरी भन्न सकिन्छ? त्यसरी ल्याइयो, जनताले ल्याएको होइन।
उनीहरूको प्रायोजनमा आयो, डिजाइनमा आयो होइन, विदेशी प्रभावमा आयो नि त। त्यही भएर अहिले हाम्रो प्रधानमन्त्रीहरू हामी कम्फोर्टेबल छौँ भनेर सार्वजनिक रूपमा भन्नुहुन्छ नि त, किन भन्नुभयो त?
हिजो कम्फर्टेबल हुनुहुन्थेन।
होइन होइन होइन, अब दौत्य सम्बन्ध कायम राख्नुपर्छ, सहअस्तित्व कायम राख्नुपर्छ, छिमेकीको पनि स्वार्थ हुन्छ, हाम्रो पनि स्वार्थ हुन्छ, सहअस्तित्व हुन्छ, भाइचारा हुन्छ, यो सबै राख्नुपर्छ
यो गणतन्त्र तपाईँहरूको व्याख्या विश्लेषणमा गणतन्त्र प्रायोजित हो, नेपालमा प्रायोजित रूपमा थुपरियो,
होइन। हाम्रो व्याख्या विश्लेषण होइन, त्यो यथार्थ हो नि, त्यो घटनाक्रम हो।
संविधानले बनाइसक्यो नि त गणतन्त्र। त्यसकारण यो प्राय भए पनि हामीले जनताले स्वीकारिसक्यो नि त यो कुरा त, जनता त अझै हुन्छ नि त होइन र।
सुन्नु न, अब तपाईँको जनमत भन्नेको, समाज विकासक्रम भनेको एउटै ठाउँमा बस्दैन नि। बिहान बिहान हुन्छ, फेरि दिउँसो हुन्छ, फेरि रात हुन्छ, फेरि रातबाट फेरि बिहानी आउँछ नि त होइन। समय
भने 62 सालको जनमत अहिले गणतन्त्रको पक्षमा थियो त्यति बेला, अहिले छैन।
अब थियो कि थिएन नि, बलजबती आयो होइन, तर त्यो कुरा सोच्नु, तर सुन्नु, त्यो भोट गरेर आएको त, भोट गरेर आएन, तर आन्दोलन गरेर आयो, परिवर्तन आयो, ठिक छ होइन, त्यसलाई एउटा यसलाई मानौँ।
जनताले, तपाईँ जनताको राजनीति गर्ने, जनताले ल्याएको चिजलाई तपाईँ अपमान त गर्न मिल्दैन होला नि त।
तर त्यसपछि के दिन्छु भनेको थिएँ त? 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेको थिएन। मेरो आँकडा होइन नि, इन्टरनेसनल मोनिटरी फन्डको आँकडा हो, मानव विकास सूचकाङ्क युएनडिपीको आँकडा हो होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलको आँकडा हो, भ्रष्टाचार सूचकाङ्क होइन।
होइन, मुलुकमा केही भएन पनि भन्न त मिल्दैन नि त, होइन?
अब 2600 नेपाली दैनिक विदेश जान्छन्, त्यस्तो अवस्था थियो र है होइन।
हामी त्यो त हिजो राजाको पालामा पनि जान्थे, संसदीय व्यवस्थामा पनि जान्थे, होइन?
सुन्नुहोस्, 2600 दैनिक जाँदैन थियो, 2600 दैनिक जाँदैन थियो। हामी मात्रै होइन, राणाको टाइममा पनि जान्थे, मुगला पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पनि गएको नि त होइन, गोर्खा भर्तीमा जान्थे नि त। तर अनुपात हेर्नुहोस् त, तुलना हेर्नुहोस् त। अब एयरपोर्ट जानुहोस् न, त्रिभुवन विमानस्थल, त्यो त्यस्तो युवाको भेट, ल पासपोर्टको लाइन, त्यो नो अब्जेक्सन सर्टिफिकेट लिने लाइन हेर्नुहोस् त युवाहरूको।
भनेपछि तपाईँहरू भोलिदेखि केन्द्रीय समितिको बैठक पनि बस्दै हुनुहुन्छ, होइन? हामी यो सन्दर्भमा पनि आउँछौँ। भनेपछि मुलुकमा गणतन्त्र व्यवस्था अथवा अहिलेका नेताहरू फेलै भइसके, यो व्यवस्था फेल भइसक्यो भन्ने तपाईँहरूको दाबी विश्लेषण हो।
हाम्रो दाबी विश्लेषण होइन, अब युवाहरू अहिलेको नव पुस्ताहरू यो देशमा भविष्य छैन भन्ने सोचेर है, कोही खाडी जान्छन्, कोही अस्ट्रेलिया जान्छन् होइन। अब शिक्षा र आफ्नो आकाङ्क्षा होइन, पृष्ठभूमि अनुसारको 2600 नेपाली होइन, अहिले संसारमा सबैभन्दा आफ्नो नागरिक विदेश पठाउने देश नेपाल भएको छ। 20% नेपाली नागरिक विदेशमा छन्।
अनि यो राज संस्था आयो भने चाहिँ सर्लकै सबै कुरो जादुको छडी जस्तो, फुमन्त्र जस्तो परिवर्तन हुन्छ।
हुँदैन। तपाईँले ट्राफिक नियम राम्रो बनाउनु के गर्नुहुन्छ होइन? अब तपाईँको के अरे मापसे कन्ट्रोल गरे, हर्न बजाउनु छोडे, हर्न बजाएर सबै ट्राफिक दुर्घटना त अन्त्य भएन नि, त्यो एउटा ध्वनिको नियन्त्रण भयो होइन, होइन त्यसलाई नियमन भयो है। तपाईँ ट्राफिक लाइट राखिदिनुहोस्, त्यसको सिस्टममा चल्छ नि त, कतिखेर रोक्ने, कतिखेर पदयात्री हिँड्ने होइन, कतिखेर जेब्रा क्रसमा क्रस गर्ने सिस्टममा त आउँछ नि। अहिले नियन्त्रण र सन्तुलन हाम्रो खराब भयो है, मूलभूत त्यही हो नि त। अब तपाईँ संवैधानिक परिषदमा जानुहोस् न, त्यहाँ सत्ता पक्ष पनि छ, प्रतिपक्ष पनि छ होइन। सत्ता पक्ष र प्रतिपक्ष सँगै गरेर त भागभन्डा नियुक्ति त कहीँ गर्दैन होला, प्रजातन्त्र व्यवस्था होइन। त्यहाँ तिनटै अङ्ग पनि छ, न्यायपालिका पनि छ, व्यवस्थापिका पनि छ, कार्यपालिका पनि छ। त्यस्तो हुन्छ र भागभन्डा गरेर संवैधानिक अङ्गहरूको होइन प्रमुख आयुक्तहरू छान्छन्, अनि अख्तियारले कहाँ काम गर्छ त है? अब त प्रधान न्यायाधीशको कोटा आयो भने
भनेपछि अहिले मुलुक चाहिँ दलीय छायामा, चरम दलीय छायाको कोपभाजनमा पर्यो भन्ने तपाईँको दाबी हो?
चरम चरम है, त्यो प्रजातन्त्र नै तपाईँ डेमोक्रेसी इन्डेक्समा हेर्नुहोस्, हामीलाई प्रजातान्त्रिक मुलुक भन्दैन, 4 आँकडामा छ के, एउटा उच्च प्रजातन्त्र भएको, एउटा त्यो टर्म त्यसको वाक्यांश भुलेँ मैले, अब दोस्रो मध्यम स्तरको प्रजातन्त्र। अब प्रजातन्त्र पनि होइन होइन, अब चुनाव त हुन्छ, अद्यावधिक हुन्छ, तर स्वतन्त्र निष्पक्ष हुँदैन है। अब तर अधिनायकवाद शासन व्यवस्थाभन्दा माथि, तर निम्न स्तरको भन्दा तल है, त्यसलाई प्रजातान्त्रिक व्यवस्था मानेको छैन।
प्रजातन्त्रभन्दा तल। हामीले त लोकतन्त्र भनिरहेको छौँ नि त अहिले।
अब हामी यहाँ कुवाको भ्याग्दा जस्तो भयौँ कि यहाँ नाम फेऱ्यौँ होइन, डेमोक्रेसी भने डेमोक्रेसी इङ्ग्लिसमा त्यहाँ सुदृढ प्रजातन्त्र भएको देशमा डेमोक्रेसीको अर्थ अर्को नाम खोज्दैनन् कि, यहाँ चाहिँ नाममा झुक्याउने जनतालाई होइन, शब्दावलीमा झुक्याउने।
लोकतन्त्र थपेर अधिनायकवादको कसरत हामी गरिरहेछौँ यहाँ, त्यसो यसको अर्थ।
ओहो होइन, अभ्यासमा हुनु पर्यो, निष्ठामा हुनु पर्यो, इमान्दारीमा हुनु पर्यो। तपाईँ नियम त कानुन त धेरै छ भन्छ नि हाम्रो देशमा, कार्यान्वयनमा कमजोर छ भन्छौँ नि होइन। अब सुन्नु न, प्रजातान्त्रिक व्यवस्थाकै कुरा गरौँ, नागरिक समाजको ठुलो भूमिका हुन्छ, चौथो अङ्गको ठुलो भूमिका हुन्छ होइन, कर्मचारी तन्त्रको आफ्नै शासन व्यवस्थामा आफ्नो निष्पक्षता सबै हुन्छ।
तर
ती सबै धुमिल भएको छ, सबै 100% भन्दिनँ, त्यहाँ पनि दलीय प्रभाव त्यहाँ पनि छ।
तपाईँले यति राम्रा कुरा गरे पनि जनताले चाहिँ तपाईँहरूको यी राम्रा कुरालाई पत्याउने, अनुमोदन गर्ने काम चाहिँ गरिरहेको छैन क्या।
सुन्नुहोस्, अब हामीलाई 62-63मा हामीलाई सामाजिक बहिष्करण जस्तो थियो है, राजनीतिक निषेध थियो। यी राजधानीमा हामीलाई कार्यक्रम गर्दाखेरि है हुल्लो जुत्तो हुन्थ्यो। हामी एकपटक प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भनेर त्यही नक्सालबाट है प्रहरी के भन्छ त्यो प्रमुख हेडक्वार्टर, त्यहाँबाट बालवाडा प्रधानमन्त्रीको कति टाढा छ होइन, त्यो कति 1-2 किलोमिटरको बाटो पैदल हिँडेर हामी जाँदाखेरि त्यहाँ आक्रमण भयो, भौतिक आक्रमण भयो है।
प्रहरी प्रधान कार्यालय हेडक्वार्टर।
अहिले त्यहाँ पहिला नारायणी होटल थियो, अहिले त्यहाँ ऊ छ नि, त्यहाँको हलमा हामीले कार्यक्रम गर्दा हाम्रो बिथोलियो, कार्यक्रम गर्नै सकिएन।
पुलचोकमा
उयो अहिले कमलादीको प्रज्ञा को सभा कक्षमा हामीले कार्यक्रम गर्नु खोज्दा है त्यहाँ अब के भन्छ तपाईँको दुई पक्षको भिडन्त हुन्छ भनेर होइन, सरकारबाटै आउँछ नि सूचना, आउँछ नि सब सूचना, यो सारिदिनुहुन्छ कि भनेर अब भनेको सार्नु पर्यो है।
प्रतिष्ठानमा कार्यक्रम गर्न दिएन।
सरकारले हामीलाई सुरक्षा दिनु नसक्ने अवस्था आयो। त्यस्तो अवस्थाबाट मलाई नै व्यक्तिगत रूपमा है भाइ अथवा साथी, तपाईँ जस्तो तिमी जस्तो मान्छे, युवा मान्छे, पढे लेखेको मान्छे के हो राजा राजा भनेर हिँडेको भन्थे कि त्यतिखेर मान्छेलाई अचम्म लाग्थ्यो है। अहिले ब्रेन वास जस्तो भ्रम जस्तो छ कि अहिले पनि कतिपय ठाउँमा, तर कुरा बुझिसके, बुद्धिजीवीले बुझिसके, विश्लेषकले बुझिसके, देश अन्तर्राष्ट्रिय देश विदेशको अनुभव बुझ्नेहरूले बुझिसके, अब गाउँ गाउँमा पनि धेरै बुझिसके पहिलाको तुलनामा। किनभने त्यो सूर्यको किरणलाई हत्केलाले सधैँ छेक्न सकिँदैन, सत्य त लुक्दैन है। त्यो क्रमिक रूपमा हेर्नुभयो भने हामी त माध्यम हौँ, प्रस्तावक हौँ है, संवाद मात्र हौँ। यो त राज संस्था भने त हामीलाई मात्रै होइन नि, समाजको लागि हो। अब राजै भनौँ न, राजा केही समय अगाडि के भन्छ यो बङ्गलामुखीमा आउनुभयो नि कुम्बेश्वरमा है, त्यहाँ पनि दर्शन गर्नुभयो। उतापट्टि गोल्डन टेम्पल महाविहार, बौद्ध महाविहारमा जानुभयो। पछि दुइटै धर्म सम्प्रदायको मान्छेले त उहाँलाई स्वागत गर्नुभयो, लोकलले त अब त्यहाँ मात्रै होइन, जुम्ला जाँदा पनि त्यही अवस्था छ है।
होइन, राजाको पक्षमा मान्छे उपस्थित भएका छन्,
त्यो होइन, त्यो किन गरे त भन्दा, महत्त्व बुझे, लुकाएर लुक्नु सकेन है। अब जनमत तपाईँ कुरा गर्नुभयो भने मनी होइन, तपाईँको मसलको कुरा आउँछ है। अब यहाँ के अरे तपाईँको मतपत्र च्यात्दाखेरि कारवाही हुँदैन, झन् जितेर आउँछ, त्यस्तो
त्यो त निल्नेसम्मको काम पनि।
त्रुटि कमजोरी त छ नि है। त्यही भएर हाम्रो चुनावी व्यवस्था विश्वसनीय भएन है। यहाँको नागरिक स्वतन्त्रता, त्यस कारण हामीलाई डेमोक्रेसीमा गन्दैनन्।
ल अब अलिकति अब भन्नु ल, तपाईँको अहिले तपाईँको यहाँ कुरा सुन्ने हो भने नेपालमा राज संस्था फर्किन्छ, जनताले पनि त्यो कुरातिर आइसके भन्ने तपाईँले व्याख्या विश्लेषण गर्नु।
करिब करिब अब फर्काउनु पर्छ।
अब भन्नुहोस् कि यो कति समय लाग्छ? अब सोझै भन्नु, तपाईँ त अब यसमा लागि परेको मान्छे, अलिकति जनताले थाहा पाउने गरी भनिदिनुहोस् त, गणतान्त्रिक व्यवस्था कहिले ध्वस्त हुन्छ र राज संस्था कहिले फर्किन्छ?
अब म ज्योतिष पनि होइन, म ठ्याक्कै त्यस्तो गर्नु त तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। तर एउटा तपाईँले अब ज्योतिष विद्याकै कुरा गर्नुभयो, अब यही सामाजिक मिडियामा सञ्चारमा सुनेको
तपाईँहरूको पोलिटिक्सले त हुन्छ नि, आज यो वर्षभित्र हामी यहाँ गर्छौँ, यो बिन्दुमा आउँछौँ, परिवर्तन त यसरी गराउँछौँ भने तपाईँको इन्डेक्स त हुन्छ नि, रणनीति हुन्छ नि त तपाईँहरूको।
है। अब हाम्रो मुद्दा, हामीले उचालेको मुद्दा है, अब धेरै अहिले समाजमा अब हिजो विपरीत ध्रुवमा रहेका, राजनीतिमा रहेका होइन, राजाको नाम राजसंस्थाको नाम सुन्नै नसक्ने व्यक्ति पात्रहरूले, इभन मिडियाले हामीलाई निषेध गरेको थियो धेरै हदसम्म पहिला, ती कुरा खुला भए।
अहिले मुलुकको वर्तमान अवस्था हेर्दा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र राज संस्था फर्काउन सहमत हुनुपर्छ, तब मात्र यो व्यवस्था राजा फर्किन्छन्।
अब
तर उनीहरूको घोषणापत्र, उनीहरूको सबै कुरा हेर्ने हो भने राजनीतिक प्रतिवेदनहरूलाई एनालाइसिस गर्ने हो भने उहाँहरू त्यो पक्षमा हुनुहुन्न। भन्नुहोस् त अब कसरी आउँछ?
अहिलेसम्म हुनुहुन्न, अहिलेसम्म
कु गरेर आउने, सेनाले हातमा लिएर आउने?
होइन अहिलेसम्म हुनुहुन्न है। तर के भने यही संसदभित्र पनि त्यही जुन जुन दलको नाम लिनुभयो उहाँहरूले धर्मको कुरा गर्न थाल्नु भएको छ है, राजाको सिधै नगरे पनि, ए नेपाली काङ्ग्रेसभित्रै, एमालेभित्रै, इभन संसदभित्रै होइन यो कुराहरू त उठाएको छ नि। पुष्पकमल दाहाल स्वयंले पशुपतिको दर्शन गर्नुभयो नि त है, त्यसलाई एउटा सङ्केतको रूपमा लिनु गर्नुभयो, त्यो सबै ग्रह दशा शान्ति पनि गर्नुभयो।
भैँसी पूजा पनि गर्नुभयो त उहाँले, होइन? होइन,
अब त्यस्तो गर्नु थियो भने हिजो किन त्यो गरेको भन्ने एउटा अर्को व्यवहारिक पक्ष पनि होला। तर
उहाँले रियलाइज गर्दै गर्दै फर्किँदै आउनु भएको छ भन्ने तपाईँको तथ्य हो, होइन?
अब होइन समयक्रमले उहाँहरूलाई रियलाइज गर्ने अवस्थामा ल्यायो। उहाँहरूले अब त दस्तावेजको रूपमा, नीतिगत रूपमा पार्टीमा त्यो गर्नुभएको छैन, तपाईँले ठिक भन्नुभयो। तर समयक्रम अनुसार अब देश नचल्ने, अब देश खाली भयो भने के गर्ने? उहाँहरूले अहिले 70 वर्ष, 65 वर्ष अथवा धेरै 75 वर्षको नेता भइसक्नुभयो तिनटै पार्टीमा है, प्रधानमन्त्री भएका अहिले भूतपूर्व प्रधानमन्त्रीका रूपमा नेताहरूले, पार्टीका अध्यक्षहरूले के छोडेर जाने यो देशमा सन्तति? देश खाली बनाइदिने? कुनै पनि आँकडाले है अधिकतम अब आफैले आफैलाई कम्पिटिसन गर्ने भयो त अब म हिजो 8 क्लासमा थिएँ, 9 क्लासमा पुगेँ भन्नुभयो, तर मेरो स्कुलको नतिजा र अर्को स्कुलको नतिजा दाँच्नु पऱ्यो।
अब तपाईँलाई म एउटा भन्छु, भू राजनीतिक अवस्थाको अघि कुरा आयो होइन, यो भू राजनीतिक अवस्थाले पनि नेपालमा राज संस्था फर्किन्छ भन्ने तपाईँहरूको व्याख्या विश्लेषण हो?
भू राजनीति विश्व
किनभने हामीसँग चाइनाको आफ्नो खालको यहाँ इन्ट्रेस्ट देखिन्छ, अमेरिकन, युरोपियन युनियनहरूको, इन्डियनहरूको पनि आफ्नो खालको यहाँ हामीलाई चाहिँ खेल मैदान बनाइराखेको अवस्था त कतिपय कुरा होइन, बिआरआईको कुरा छ, एमसिसीको कुरा छ, भारतको आफ्नै खालको चाहिँ नि यहाँ चाहिँ छिमेकी र अखण्ड भारतको कुराहरू चाहिँ उनीहरूले उठाइराखेका छन्। त्यो कुराले पनि यहाँ राज संस्था ल्याउनुपर्छ अथवा ल्याइन्छ, आउँछ भन्ने कुरा हो।
होइन, विश्व शक्ति सन्तुलन त अब तपाईँको दुई ध्रुवबाट बहुध्रुवमा गयो होइन। अब तपाईँको कोभिडको महामारीको प्रभाव भन्नुहोस् अर्थतन्त्रमा होइन, अथवा तपाईँ युक्रेन रुसको युद्धको कुरा गर्नुहोस्, इजरायल प्यालेस्टाइनको युद्धको प्रभाव गर्नुहोस् अर्थतन्त्रमा अथवा सम्बन्धमा शक्ति सन्तुलनमा परिवर्तन आएको छ। ब्रिक्स भन्ने नयाँ समूह होइन निस्केको छ। अब चिन र भारतै अब विश्वको एकदम सशक्त
र सहकार्यको दिशामा उनीहरू अगाडि बढेका छन्।
होइन उदयमान शक्तिको रूपमा अर्थतन्त्रको रूपमा निस्किसके होइन। सामरिक हिसाबमा पनि यो अब जस्तै उहाँहरू यो दुईवटा छिमेकी शक्तिशाली हुँदाखेरि अब हामी चाहिँ एउटा ऐतिहासिक रूपमा हामी बफर जोनको रूपमा रहेको मुलुकमा एउटा तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय शक्तिहरूको अब भू राजनीतिको एउटा चासो धेरै देखिन्छ। अब त्यसकारण अब यो अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पृथ्वीनारायण शाहले भनेको जस्तै एउटा चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, त्यो एउटा पृष्ठभूमि छ। अर्को चाहिँ जङ्गबहादुरले चाहिँ होइन बेलायती शक्तिलाई, साम्राज्यवादी शक्तिलाई चाहिँ उसको अनुकूल रहेर गरेको छ होइन, दुईवटा विगत छ। तर
अनुकूल भएर चारवटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक भनेर फिर्ता ल्याएको पनि छ होइन।
त्यो पनि लिने अब आफ्नो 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 शक्ति सत्तालाई पनि निरन्तर राखे नि त, त्यो एउटा छ। अब अहिले चाहिँ हाम्रो
अब यो दुईटामा हाम्रो हित चाहिँ कुन नीतिमा हुन्छ?
होइन पृथ्वीनारायण शाहको हो, दुईटालाई सरस्वतीमा राख्ने, सम्मानमा राख्ने, उहाँहरूको स्वार्थ एउटा छिमेकीको भाइचारा नियम राख्ने, नभए त अब लम्पसारवादी नीति लिएर म कम्फर्टेबल छु भन्नु त भएन नि है। हामी हो त्यो अहिले जो नीतिगत अथवा अवधारणाको स्पष्टता नै त्यहीमा चाहिएको छ। हामी स्वाधीन राष्ट्र हौँ होइन, स्वतन्त्र राष्ट्र हौँ।
त पृथ्वीनारायण शाहलाई थोक्ने, अब अवमूल्यन गर्ने खालको प्रवृत्ति पनि यहाँ त आइरहेछ नि त होइन।
त्यो अब सुन्नुहोस्, 21औँ शताब्दी भने होइन, अब प्रजातन्त्रले नपुगेर लोकतन्त्र 21औँ शताब्दी अनुकूलको वैज्ञानिक प्रयोग गर्छु भन्ने पक्ष पनि देखियो नि त। अनि उनीहरूले के गरे भन्दाखेरि पृथ्वीनारायण शाहको शालिग भत्काए है। अब भारतमा महात्मा गान्धीको शालिग भत्काइन्न है, त्यो के महात्मा गान्धीको त्यो ब्रिटिस शासकहरूको पनि शालिग भत्काएन, एउटा इतिहासको एउटा कालखण्ड भनेर राखे।
भनेपछि हामी एकदम हाम्रो राज्य निर्माताप्रति असहिष्णु भयौँ।
त्यो अब ढुङ्गे युग जस्तो भयो कि एक्सप्रेसन चाहिँ, अभिव्यक्ति चाहिँ है, कुरा चाहिँ 21औँ शताब्दीको वैज्ञानिकको कुरा गर्ने, छलाङको कुरा गर्ने, आचरण चाहिँ है ढुङ्गे युगको जस्तो होइन।
चिन्तन चाहिँ
अब यहाँ त तपाईँ र म त बहस गर्छौँ नि है, बहुमत अल्पमत के विचार फरक मत हुन्छ नि प्रजातन्त्रमा अथवा लोकतन्त्रमा। अब यहाँ चाहिँ अब त्यहाँ हलमा गएर कुटाकुट गऱ्यो भने त के मतलब भएन। अनि बस
भनेपछि फरक मतलाई निषेधको राजनीति उहाँहरूले गर्नुभयो भन्ने तपाईँको गुनासो।
होइन, उहाँको त्यो एउटा इतिहासलाई बुझ्नु भएन, त्यही बिग्रेकै त्यही हो, नबनेकै त्यही हो। हाम्रो समाजको
इतिहासप्रति उहाँहरू कृतज्ञ हुनु भएन, कृतज्ञ हुनुभयो यसरी भनौँ।
होइन इतिहास मात्रै होइन, समाजको विशिष्ट आधारस्तम्भ हाम्रो के हो त, समाज कसरी बनाएको छ। पृथ्वीनारायण शाहले के गरे, काठमाडौँ जिते नि त होइन, कुमारीलाई गएर ढोके नि त।
ढोगे,
अनि किन त्यहाँको यथार्थ अवस्थालाई माने नभए
त्यो नढोगेको भए उहाँ यहाँ टिक्नु नै हुन्थेन। ढोगिदिनु भयो, त्यस कारण हिजो पनि राजाले ढोगेको थियो, आज पनि कुमारीलाई ढोग्यो भने त्यसपछि चाहिँ नि
अनि कुमारीले पनि मान्थ्यो, जनताले पनि पृथ्वीनारायण शाहलाई मान्यो, निश्चित हो। सबै ठाउँमा त्यो भएको देखिन्छ त। पेलेर दमन गरेर भएको त यो टिक्दै टिक्दैन थियो नि। नेपाल एकीकरण रहिरहन्थ्यो त। अब 250 भन्दा यो भूगोलमा मात्रै एकीकरण भयो भने चाहिँ त्यो गलत छ कि। भूगोलमा मात्रै जबरजस्ती एकीकरण गरेको अहिलेसम्म टिक्थ्यो त, त्यही त अहिलेसम्म टिक्थ्यो त,
होइन लादियो भन्छ नि त यहाँ त फेरि हिन्दूवाद, जातीयवाद लादियो पृथ्वीनारायण शाहले।
अहिलेसम्म टिक्थ्यो त भने नि। त्यति त्यो धरातल जग त्यति कमजोर भएको भए जबरजस्ती गरेर अहिलेसम्म टिक्थ्यो त। सुन्नु न, अब त्यो थुक्ने कुरा गर्नुभयो नि, अब मैले शालिग भत्काउने कुरा गरेँ नि। चिनमा माओ सेतुङको शालिग भत्काउँछन् र अमेरिकामा जर्ज वासिङटनको शालिग भत्काउँछन् र, मैले भने भारतमा त
भने हाम्रो चाहिँ इतिहासलाई निमित्यान्न पारेर त्यो त्यसमा डिट्याच गर्न खोजियो जनतालाई।
सबै भत्काउने है, पुलिस थानादेखि लिएर पुलदेखि लिएर है, मूल्य मान्यतादेखि लिएर हाम्रो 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 धान नाच्ने पूर्वको परम्परादेखि लिएर हाट बजारको त्यस्तो त्यो दिनै औँसी पूर्णे नै चेन्ज गरिदियो नि त।
धर्म संस्कार संस्कृति
सबै हाम्रो यथार्थ अवस्था यो ठुलो
भने यो भन्नु त नेपाललाई भन्ने, नेपाल भन्ने अस्तित्व जुन थियो परम्परागत अस्तित्व, त्यसलाई उन्मूलन गर्न खोजियो होइन त तपाईँको त्यो कुरा।
नेपाल सबै क्रमभङ्ग भनेको थियो।
अब त्यो मुलुक त्यसबाट फर्किँदैछ यता, तपाईँको दाबी यो हो कि तथ्य हो यो?
अब सब धेरै चेतना आएको छ नि त, गलत थियो भनेर।
स्वयं त्यसैहरूले पनि भैँसी पूजा गर्ने परिस्थिति त बन्यो तपाईँले भनेको त्यो।
अनि के त किन भयो त होइन? तपाईँले आफ्नो आमा बाबालाई मनोकामना मन्दिर ढोकाउनु घुमाउनु लानु थियो भने किन हिजोको मन्दिरमा पिसाब फेरेको, पुजारीलाई किन मारेको होइन? त्यही बुर्जुवा शिक्षा भनेर किन हिजो चाहिँ त्यही शिक्षकलाई झुन्डाउने घाँटी काट्ने, अहिले आफ्नो छोराछोरी चाहिँ अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, त्यो त देखेकै छौँ नि हामीले। त्यो गलत थियो भने त उहाँहरूकै एउटा प्रचण्डले बरु राजा महाराजाले राम्रो चलाएको थियो भनेर भन्नुभएको छ नि सार्वजनिक रूपमा है। जाने नजाने भन्नुभयो।
ल अब यही सन्दर्भमा तपाईँहरूको भोलि केन्द्रीय समिति राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले राजासहितको प्रजातन्त्रको परिकल्पनासहित घोषित रूपमा राजा चाहिन्छ भन्न तपाईँहरू लभिङ आफ्नो चाहिँ गतिविधिहरू गरेर हिँड्नु भएको छ, तपाईँहरू के के विषयमा छलफल गर्नलाई तयारी गर्दै हुनुहुन्छ यो विषय?
हजुर हो। अब एजेन्डा औपचारिक रूपमा आइसकेको छैन। आज कार्य सम्पादन समितिको बैठक छ, त्यो बैठकले एजेन्डा निर्धारण गर्छ। सिस्टम हाम्रो पार्टीमा त्यही छ। केन्द्रीय कार्य समितिको बैठकभन्दा अगाडि कार्य समितिको बैठक बस्छ, त्यसले चाहिँ निर्धारण गर्छ। तर अब मलाई लागेको अब यो समसामयिक विषयमा छलफल भइहाल्छ, पार्टीको आन्तरिक कार्यक्रम गतिविधि
भनेपछि राजासहितको प्रजातन्त्र ल्याउने कुरा तपाईँहरूको मुख्य एजेन्डा भोलि त हुने नै भयो। मैले किन जोड्न खोजेको भने सरकारले संविधान संशोधन गरेको छ, गर्ने कुरा चाहिँ प्रस्ताव होस्, उनीहरूको काङ्ग्रेस र एमालेको चाहिँ सहमतिमा त्यो कुरा मुख्य रूपमा उठाएका छन्।
त्यो अहिले होइन
संविधान संशोधन गर्न कसलाई चाहिँ नै संविधान संशोधन आयोगको अध्यक्ष बनाउने भन्ने छलफल पनि चलिरहेको बुझिन्छ। भनेपछि तपाईँहरू यही संविधान संशोधन गर्दा राजासहितको प्रजातन्त्र राखेर संविधान संशोधन गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो?
होइन माग होइन। हाम्रो त महाधिवेशनले के निर्णय गरेको छ भन्दाखेरि यो मात्रै होइन, पहिलाको अधिवेशन हाम्रो त अब पहिलेदेखिको संवैधानिक राज संस्थाको कुरा र बहुदलीय प्रजातन्त्र प्रतिस्पर्धात्मक संसदीय व्यवस्थाको पक्षमा हामी पहिलेदेखि छौँ होइन। अब त्यो कुरा निरन्तर छ भनेपछि बैठकले मात्रै, केन्द्रीय कार्य समितिको बैठकले मात्रै त्यो निर्धारण गर्ने होइन। त त्यो प्राप्ति गर्नको लागि, त्यसको अनुकूल माहौल बनाउनको लागि, जन्म सिर्जना गर्नको लागि यथासम्भव कसरी गर्ने भन्ने हाम्रो पहिला पनि कार्यक्रमहरू थियो।
त्यो के हो? तपाईँ जनमत सङ्ग्रह माग्नु भएको छ क्या तपाईँहरूले होइन?
छैन त्यस्तो होइन। हामी सडकको आन्दोलनको कुरा गरेका छौँ होइन। अब समान विचारधारा भएको दल, व्यक्ति, समूह, संस्था, अभियान जे छ त्योसँग एकता गर्ने। अब कोहीसँग कुरा भयो, अब मानिलिउँ एकछिन उदाहरणलाई 5
ल म यही सन्दर्भमा जोड्दा अहिले भनौँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र अघि पनि कुरा उठ्यो, यी मध्ये चाहिँ राजासहितको प्रजातन्त्र पक्षमा कुन चाहिँ दल चाहिँ तपाईँहरूसँग सहकार्य गर्न छिटै आउँछन् भन्ने तपाईँहरूको आशा अपेक्षा छ भन्नुहोस्।
ती कुराहरूमा छलफल हुन्छ। दलको कुरा होइन, जनतामा जाने हो है। अब तपाईँ दलको आवरणमा सोध्नुभयो भने छैन, तर त्यो राष्ट्रिय झन्डामा पहिला पहिला बाइक र्याली भएको छ नि धेरै ठाउँमा, ए अब दर्जनौँ दर्जनौँ ठाउँमा भयो नि, पूर्वदेखि पश्चिम छ होइन, पहाडमा तराईमा भयो नि। ती बाइक र्यालीहरूमा उदाहरणको रूपमा माओवादीको सदस्यहरू पनि आए होइन, राष्ट्रिय झन्डा बोकेर, काङ्ग्रेसको पनि देखियो है, कसैले मान्छे पठाइदिए, कसै आए, एमालेको पनि देखियो।
र तपाईँहरूको भनाइअनुसार जनको मनमा, जनजनको मनमा चाहिँ राजालाई ल्याउनुपर्छ भन्ने भावना
पहिलाभन्दा धेरै बढेछ,
बढेको छ।
देखिन्छ।
त्यो त अघि ज्योतिषी नभए पनि तपाईँहरूको
ज्योतिषकै कुरा गर्नुभयो नि, त्यो जगमान गुरुङ हुनुहुन्छ नि प्रोफेसर, मैले उहाँलाई व्यक्तिगत रूपमा चिनेको छैन, तर उहाँको संस्कृतिको बारेमा एवं दसैँको बारेमा, चाडपर्वको बारेमा, सम्बन्धको बारेमा उहाँको टिप्पणीहरू सुन्छु, मलाई रोचक लाग्छ है। अब एकदम इन्फर्मेटिभ पनि लाग्छ। अनि उहाँले अस्ति भर्खर एउटा भन्नुभएको छ कि खोइ उहाँले ज्योतिष के ग्रह परिवर्तन हुन्छ, म ज्योतिष पनि हो भन्नुभयो, अनि त्यसबाट अलिअलि आर्जन गर्छु, पकेट खर्च पनि भन्नुभएको छ। अनि उहाँले के भन्नुभयो भने वैशाखमा गएर कुनै के ग्रह ठ्याक्कै भुले त्यो है, कुन ग्रह भन्ने परिवर्तन हुन्छ, अनि र असारमा गएर राजाको पुनर्स्थापना हुन्छ र नेपालको कुभलो चाहिने पात्र अथवा देशहरूलाई ठिक हुँदैन भनेर उहाँले भन्नुभएको छ। अब कुन आधारमा भन्नुभयो, ज्योतिषमा यस्तो नक्षत्र कुनै के ग्रह पऱ्यो भन्नुभएको छ।
तपाईँहरूलाई राहतै भयो नि त, ज्योतिषशास्त्रले तपाईँहरूलाई राहत पनि दिइरहेको छ, यसो पनि छैन।
ग्रह होइन, अब ज्योतिषको कुरा, म चाहिँ ज्योतिष होइन फेरि
तर तपाईँहरूलाई त्यसो कुराले राहत त भयो नि त, तपाईँहरूको आफ्नो एजेन्डालाई स्थापित गर्ने कुरा आउँदा त राहत त भयो नि।
होइन, यस्तो अनि अब ठिकै छ, उहाँले आफ्नो धारणा भन्नुभयो, तर हामीले अब राजनीतिक दलको हिसाबले
तपाईँहरूको यो बल चाहिँ के हो क्या, राजा सहित ल्याउनुपर्छ भन्ने बल तपाईँहरूलाई कतिपयले यो चाहिँ भारतमा बीजेपीसँगको बल छ राप्रपालाई, त्यही भएर चाहिँ यो मुद्दा उठाइरहेछ हिन्दू ल्याउने, किनभने बीजेपीले चाहिँ दक्षिण अखण्ड भारत नै बनाउने भनेर चाहिँ पाकिस्तानदेखि अफगानिस्तान अखण्ड भारतको मुद्दा चाहिँ बीजेपीले उठाइरहेछ, आरएसएसले। तपाईँहरूलाई पनि उहाँहरूको ब्याकिङ छ भनिन्छ नि त, अलिकति स्रोत साधन
होइन, अब होइन सुन्नुहोस् न, अब नेपाल पनि एउटा त्यही भने अब बेलायतदेखि आएको एउटा के भन्छ त्यो एउटा छाता मुनि रहने एउटा पृष्ठभूमि थियो, मैले भने नि यो परराष्ट्र नीति जङ्गबहादुरको, उसको अनुकूल रहने अनि केही भारतमा त्यो निरन्तर रहनुपर्छ भन्ने सोच होला है। हाम्रो सुरक्षा अथवा परराष्ट्र नीति चाहिँ हाम्रो अनुकूल रहनुपर्छ, यो त हाम्रो ब्याकयार्ड हो, हामी त विरासतमा पाएको बेलायती शासकबाट भन्ने एउटा सोच होला। तर अहिले आधुनिक नेपाल विशेष गरेर 2007 सालपछि विशेष गरेर महेन्द्र राजाको नेतृत्वमा रहेको त्यो शासनकालदेखि चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्बन्ध बढायौँ है। युएनमा हाम्रो प्रतिनिधित्व भयो पहिलोपटक होइन, हामी सुरक्षा परिषदमा पनि दुईपटक चुनाव जित्यौँ नि त, अथवा असंलग्न अन्तर्राष्ट्रिय असंलग्न राष्ट्रको अभियानमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो नेपालले है। पछि गएर वीरेन्द्र राजाले को पालामा शान्ति क्षेत्रको एउटा अन्तर्राष्ट्रिय होइन, अब यी कुराले के गर्यो भन्दाखेरि सुन्नुहोस् न, त्यो यी कुराले के गर्यो भने नेपालले चाहिँ आफूलाई स्वतन्त्र स्वाधीन मुलुकको रूपमा बढाउँदै गयो।
प्रस्ताव आयो त भारतले गरेन समर्थन,
अहिले पनि त्यही हो, अहिले पनि त्यही हो।
अन्तर्राष्ट्रिय छवि उसको उच्च भयो,
अब कतिले अहिले पनि त्यहाँ सोच होला, यो चाहिँ अब इन्दिरा गान्धीको टाइममा तपाईँको के अरे बङ्गलादेश अथवा भुटानलाई लिए के अरे सिक्किमलाई ल्याए जस्तो यता पनि लिनुपर्छ भन्ने एउटा होइन, त्यो मैले किताब त पढाएको छैन, त्यसको निचोडहरू मिडिया रिपोर्टमा हामी सुन्छौँ, अन्तर्वार्ताहरूमा मान्छेहरूले भनेको त्यस्तो सोच थियो है, तर त्यो सफल भएन। त्यस कारण हामी पनि स्वतन्त्र स्वाधीन मुलुक हौँ, भारत पनि हो, तर के भन्दा हाम्रो बोर्डर नजिक छ, हाम्रो आवाजात होइन, धेरै कुरा मिल्छ, संस्कृति परम्परा विगत। अझ त्यहाँ त भरे मुस्लिमहरूले आक्रमण गर्दाखेरि बरु त्यहाँ चाहिँ त्यो सनातन परम्पराहरू अलिकति कमजोर भयो, धुमिल भयो। अब हाम्रै धार्मिक ग्रन्थहरूको होइन, बुद्धिस्ट पृष्ठभूमिको हिन्दू ग्रन्थहरू नेपालमा सुरक्षित छ भन्ने छ नि त।
सुरक्षित रहे।
यहाँ चाहिँ अझ पनि के अरे धार्मिक सांस्कृतिक हिसाबले यो चाहिँ अझ पनि पुण्यभूमि हो यहाँ नेपालमा। के अरे
यहाँको कतिपय जनजातिले होइन हामी त हिन्दू होइनौँ, हुनु हुँदैन भन्छ नि त, यो के हो त? यो कुरा नबुझेर हो यो।
अब हाम्रो मुलुक हाम्रो समाज चारवटा धर्मको उद्गम थलो हो है, हिन्दू, किराँत, बौद्ध, बोन होइन, है सभ्यताको पनि हो, यो जीवनशैली पनि
बोन बोन त अहिले बोन भन्ने त विलुप्तै बनाइसके, बोन धर्महरूले पनि म भन्दिनँ बुद्धिस्ट हो भन्न हिँड्न थाले उहाँहरू होइन, त्यो छुट्टै अस्तित्व हो, त्यसलाई त्यता नजाउँ अहिले होइन।
परेको छ। त्यो दुईटा सभ्यता दुईटा धर्मको चाहिँ अन्तर्राष्ट्रिय अहिले पनि मान्य छ। अब किराँत पनि अब अन्तर्राष्ट्रिय रूपमा हेर्नु भने अलिक कमै छ, तर चारवटा सभ्यता धर्मको उद्गम थलो होइन। अब यी धर्म सनातनदेखि चलिआएको भन्छौँ नि होइन, अब कहिलेदेखि आयो कहिले होइन, तर यी धर्म सभ्यता संस्कारको अब परम्पराको हेर्नुभयो भने अब त्यो सीमा कोर्ने ट्याक्कै के ब्ल्याक एन्ड व्हाइट, यहाँदेखि यता जान नआउने त्यहाँदेखि यता आउनु नआउने छैन नि। धेरै समान चाडपर्व छ होइन, अब पुज्ने ठाउँ समान छ। अब तपाईँ हलेसीमा जानुभयो भने एउटाले पद्मसम्भव गुरु रिम्पोछे भनिदिन्छ, अर्कोले शिव भनिदिन्छ है। अब त्यो महाकाल
पारुहाङ सुम्नियाको कुरा पनि आउँछ त्यहाँ होइन, महाकाल
महाकाल छ नि त्यहाँ आर्मी हस्पिटल अगाडि, त्यहाँ जानुभयो भने मारवाडीले पनि पूजा गरेर देख्छु, छेत्री बाहुनले पनि गरेर देख्छु होइन, बुद्धिस्ट पृष्ठ
बोनहरूले त त्यहाँ त्यो सबैभन्दा धेरै उनीहरूको त ठुलो तीर्थस्थलै रहेछ त्यो होइन, दुध चढाउने पनि छ त्यहाँ,
अब त्यहाँ रक्सी चढाउने पनि छ है, रक्सी चढाएर छक्क पर्ने पनि छ, भनेपछि सबै किसिमको त्यहाँ छैन नि। पशुपति भनौँ न त्यहाँ हिन्दूलाई मात्र प्रवेश भन्छ, तर अब तामाङ भनेको एउटा उदाहरण अथवा लिम्बू भनेको राई भनेको पनि जान्छ नि त। अब महलमा किराँत लेख्छ, अब यही
पुग्न चाहिँ त्यहीँ पुग्छ होइन।
पुग्छ। अब तपाईँले कसैले मैले
भनेपछि यहाँको अहिलेका परिवर्तनकामी शक्तिहरू जो भन्छन् आफूलाई, यहाँको विशिष्टकृत अवस्था मुलुकको यो चाहिँ नै विश्वमै नभएको अनुपम विशिष्टकृत भन्न चाहेँ मैले, भनेपछि त्यो अवस्था बुझेनन् यिनीहरूले होइन।
बुझेन नि, हामीलाई चाहिँ पश्चिमा धर्म संस्कृति प्राज्ञिक पृष्ठभूमिबाट हेरियो कि यहाँ धेरै कुरा।
उताको विज्ञान
अङ्ग्रेजी बोल्ने नै जान्ने भन्ने मात्रै कुरो बुझ्यो होइन,
अब उनीहरूले एमिक र एटिक भन्छ कि भित्रकोले अध्ययन गर्ने र बाहिरकोले, उहाँले बाह्य दृष्टिकोणबाट समाजलाई अध्ययन गरियो होइन, त्यो कुरा अब दुरुपयोग पनि गरे है। जस्तै अब मानवशास्त्रीहरूले अब इभन इन्डियामा नेपालमा समाज बुझेर चाहिँ बेलायती उपनिवेशवाद शासकहरूले यहाँ दुरुपयोग गरेर यहाँको धरोहर ध्वस्त गरे, यहाँ मात्रै होइन अफ्रिकामा पनि गरे भन्छ नि त है। विदेशी धर्म संस्कृति लादेर गरे, लादे गरे नि त त्यहाँ।
लाद्नका लागि। अफ्रिकाको त स्थानीय उनीहरूलाई उनीहरूले सबै विलुप्तै बनाए नि धेरै कुराहरू होइन, जाति युद्ध पनि गराए कतिपय ठाउँमा होइन।
अब यहाँ पनि गरेको त्यही हो, सुन्नुहोस् न, होइन यहाँ पनि त्यही हो। अब यहाँ कति कमजोर,
उनीहरूले यहाँ पनि जाति युद्ध यस्तो गराउन खोजेका थिए, हाम्रो चाहिँ सहिष्णु समाजबाट गराउन सकेनन् अहिलेसम्म, यसरी पनि बुझौँ होइन।
अब हाम्रो अब देवभूमि पुण्यभूमि त्यसको तरङ्ग हुन्छ, बुझ्नुभयो है। त्यसै अब विवेकानन्द पनि आएर धर्म तपस्या गरेको, अब मोदी पनि आएको होइन, अझ पुरानो ग्रन्थ इतिहासहरू पनि त सबै ऋषिमुनि आएको भन्ने सुनिन्छ। अब त्यसमा वैज्ञानिक तथ्य छैन भन्छन् होला, तर अब विवेकानन्द आएको हो, नरेन्द्र मोदी आएको, यस्ता ऋषिहरू अहिले पनि आउँछन् भन्छ नि त। भनेपछि यो भूमिमा के तरङ्ग छ कि तरङ्ग छ, सत्य छ, सत्य छ होइन है।
भने सुभाष छ यो भूमिमा, छुट्टै तरङ्ग सत्य छ।
अब धुमिलो हुन्छ, अब सत्यलाई पनि चुनौती हुन्छ कोही बेला होइन, तर सत्य छ। अब त्यो कुरा हामीले बुझेनौँ। पश्चिमा मान्यतालाई बढी प्राथमिकता दियो कि हो।
स्थापित गर्न खोज्दा हामी यो अवस्थामा आइपुगेको भनेर, अथवा सरकारहरू सफल हुन नसकेको, हामीले विकासको बाटोमा अगाडि बढ्न नसकेको, अघि तपाईँले ल्याएका इन्डेक्सहरू चाहिँ हामीले सुधार गर्न नसकेको होइन भने चाहिँ तपाईँको व्याख्या विश्लेषणमा त
यो समाजको धरातले यथार्थ अनुकूल भएन होइन। यहाँको जनता, यहाँको के भनौँ अब यहाँको अब प्रकृति, यहाँको मानवलाई बुझ्नु मिलेन।
प्रभाव, अभाव, दबाब र प्रभावमा पारियो जनतालाई, यसरी बुझौँ।
जबरजस्ती अब सोच्यौँ, अब 200 वर्ष अगाडि 300 वर्ष अगाडि मार्क्सले भनेको चिज चाहिँ अहिले ठिक हुन्छ भनेर ल्यायौँ होइन। अब समाजवाद उन्मुख भन्छौँ होइन, लेखेका छौँ। अब समाजवाद उन्मुख भनेको त यहाँ पनि छैनौँ त्यहाँ पनि छैनौँ नि। अब समाजवाद उन्मुख मात्रै भनेर भएन, विश्वको अर्थतन्त्र त अहिले तपाईँको उदारवादी अर्थनीति छ,
भनेपछि तपाईँले भने चाहिँ यो चाहिँ तपोभूमि, यसलाई सर्टकट तपाईँले अघि भनेको व्याख्या, यो नेपाल भनेको तपो पुण्यभूमि तपोभूमि हो होइन।
पुण्यभूमि तन्यभूमि हो।
हामी नर्वे जस्ता, अघि तपाईँले फिनल्यान्ड जस्ता, हामी पनि त्यही अवस्थामा पुग्नुपर्ने मुलुक हो भनेपछि त्यसका लागि यो व्यवस्था बदल्न जरुरी छ। हाम्रो
होइन, पहिला पुगेको हो नि तपाईँको काठमाडौँ भनेको है, अहिले अङ्ग्रेजीमा भन्दा कस्मोपोलिटन सिटी हो नि त यहाँ है। यहाँ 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 पैसा छापिन्थ्यो नि है। यहाँको त्यो के भन्छ, यहाँको 400 वर्ष 500 वर्ष अगाडि बनाएको मन्दिरहरू त्यो पगोडा शैलीको अहिले पनि सुरक्षित छ नि। कतिवटा भूकम्प गयो होला है, कतिवटा पुस्ता राजा व्यवस्था कति परिवर्तन भयो नि होइन। तर त्यही पनि त्यो पगोडा अब चाँगुनारायणको मन्दिर हेर्नुहोस्, अब के अरे अब त्यो भनेको लिच्छवीकालीन हो, मल्लभन्दा अगाडि कति वर्ष अगाडि भन्नुहोस् त त्यो मन्दिरहरू।
न्यातपोलदेखि लिएर थुप्रै छन् यहाँ होइन।
अब त्यो ढुङ्गे धारा हेर्नुहोस् न, ढुङ्गे धारा अहिले पनि स्वच्छ पानी आउँछ नि। तपाईँहरूले अहिले पछि आएर खनजोत नगरेको त्यो त्यसको त्यो कुलो ठिक सानो छ कि
भने कुनै बेला हामी अहिले युरोपियनहरू जुन स्ट्यान्डर्डमा थिए, हामी त्यो स्ट्यान्डर्डमा थियौँ कुनै बेला।
त्योभन्दा अगाडि थियो हामी। त्यो अमेरिका नहुँदाखेरि यहाँ एउटा सुसज्जित समाज थियो, यहाँ सुसंस्कृत समाज थियो है, सम्पन्न राष्ट्र थियो, समाज थियो।
हामी किन तन्नम भयौँ?
अब यही अब उपनिवेश आयो।
मैले शब्द प्रयोग गर्न चाहेँ, तन्नम किन भयौँ हामी?
मलाई अब सबै अब घटनाक्रम अब 300-400 वर्षको त हामीलाई थाहा हुँदैन, म त्यसको अध्येता पनि होइन। तर के भन्दाखेरि उपनिवेशले के गर्यो भन्दाखेरि अब बेलायती होस् जुन पनि हो, त्यो समाजको कुरा बुझ्ने त त्यसलाई बढोत्तरी सम्पन्नताकोतिर लानको लागि होइन कि त्यसलाई प्रयोग गरेर विभाजन ल्याउने, फुटाउर राज गर्ने है
उनीहरू त्यो अख्तियार लिए नेपालकोमा।
होइन, त्यसरी बुझ्ने। अब भारतमा त्यही गरे होइन, फुटो त त्यो त व्यापार गर्न आएको न हो त्यो त इस्ट इन्डिया कम्पनी त। पछि सेना ल्याए हाम्रो संरक्षण गर्नुपर्छ भनेर, अनि त्यहाँको फुटाए लडाए सबै खायो नि त करिब करिब होइन भारतलाई, अहिलेको भारतलाई त्यहाँ त छुट्टा छुट्टै थिए। अब नेपालमा पनि प्रयास गरे है है।
सकेनन्।
अब लास्टमा अब यो राणा शासनकै कुरा गरौँ न, अब हामीले सुन्छौँ नि यो A class B class C class भनेर यो वर्गीकरण गर्न त्यो बेलायतीहरूले सिकायो अरे के, उत्प्रेरित गर्यो, उचाल्यो, अनि राणा शासन त्यहीबाट ढल्यो नि त भन्छ नि। त्यो वर्गीकरण नगरेको भए ढल्दैन थियो भन्छ नि, त्यहाँ फुटायो बढी। भनेपछि त्यसरी उनीहरूले कमजोर बनाउने, फुटाउ गर्ने, राज गर्ने त्यो चलन छ होइन, थियो उपनिवेश, बेलायती होस् अरू कुनै उपनिवेश शक्ति होस्। त्यहाँ अब पछिल्लो यो निकट पृष्ठभूमिको कुरा गरेँ। त्यस्तै त्यस्तै अहिले पनि ज्ञान भन्ने तपाईँ अब हाम्रो समाजमा, तपाईँ हाम्रो समाजमा, हाम्रो पहाडमा
हाम्रो बौद्धिकहरू पश्चिमामुखी भइदिए, त्यसकारण हाम्रो मुलुकको दुर्गति भयो। सोझै भनौँ न यसरी अब होइन, बुद्धिजीवी भनाउँदाहरू
होइन हाम्रो यहाँ होइन चिकित्सा विज्ञान यहाँ हाम्रै थियो नि त है, नचिने होइन होला नि। त्यही भने त्यो पगोडा भने आर्किटेक्चर हो नि, त्यो साइन्स हो नि होइन, त्यो कुलो बनाउने पानीको ढुङ्गेधारा त्यो साइन्स हो नि, विज्ञान हो नि, टेक्नोलोजी इन्जिनियरिङ हो नि त्यो अहिलेको शब्दमा। त्यो सबै हामीलाई चाहिँ नराम्रो लाग्ने भयो कि।
अनि पुल फड्के त थियो नि त पहिला पनि हामीसँग पनि होइन?
ए धेरै थियो नि। अब कसरी पानी तर्नुपर्छ, कसरी अब यो प्रकृतिसँग बाँच्नुपर्छ होइन, उधौली उभौली भने त्यही त हो नि।
भने त्यसो भए भनेपछि हामीलाई झोले बनाए त्यसो भए, यसरी बुझौँ। अब
सबै कुरा नाश भएको छैन, तर अब त्यसको पुनर्जागरण हुनुपर्छ है।
भनेपछि अब देशमा यो हाम्रो जुन अघि हामीले अहिलेसम्म जुन व्याख्या विश्लेषण गर्यो, यो देवभूमि तपोभूमि, यो पुनरुत्थान भएर नेपाल चाहिँ पुरानो पृथ्वीनारायण शाहले सोचेको जस्तो नेपाल परिकल्पना पुग्छ भन्ने तपाईँको कुरा हो।
होइन, मेरो भने के भने अब तपाईँ र मेरो छालाको कुरा गरौँ न, यो छाला यहाँ सबै हटाउनुपर्छ पुरानो भने नि। यो छाला तपाईँको आँखा र मेरो आँखाको प्रकार, नाकको प्रकार, मेरो अब होइन मांसपेशी अथवा के भनौँ न, कपालको कसैको घुम्रेको हुन्छ, कसैको ठाडो हुन्छ, कसैको चाँडो सेतो फुल्छ, कसैको ढिलो फुल्छ। यो भनेको के भने हाम्रो पुर्खाबाट प्राप्त भएको हो, पुरानो कुरा हट्दैन भन्ने प्रमाणित हो नि, पुरानो कुरा हो नि है।
जिनको कुरा हो त्यो होइन?
मेरो अब 5 पुस्ता 6 पुस्ता 8 पुस्तादेखि आएको होला, मेरो 4 पुस्ता अगाडिको पूर्वजसँग मेरो नाक मिल्छ होला है। मेरो गोरो छाला त छैन, तपाईँको त छैन, गाउँ गोरो छ हाम्रो, कालो पनि छैन अफ्रिकी जस्तो। भनेपछि पुरानो कुरा मेटिँदैन है हाम्रो शरीरभित्र। तर भन्दैमा अब फोनको विकासक्रम हेर्नुहोस्, ग्राम बेलले एक किसिमको फोन गर्यो, त्यो फोन चेन्ज भएर कहाँ पुग्यो, अहिले स्मार्टफोनमा आयो नि। समयको अनुकूल परिवर्तन हुनुपर्छ। तर प्लेन चढ्ने पनि विकास भयो, प्लेनको पनि, तर त्यसको आधारभूत होइन विज्ञानबाट विकसित हुँदै जानु पऱ्यो नि। हाम्रो आधारभूत समाजको
बेगले पनि पुष्पक विमानको परिकल्पना गरेको थियो त्यो भन्ने।
धरातले यथार्थ भुल्यौँ भने समाजको अनुकूल भएन के, जनताको अनुकूल भएन भने अब शासन समृद्धि प्राप्त हुँदैन, सुशासन प्राप्त।
भनेपछि अब तपाईँहरूको यस्तो भयो, प्रधानमन्त्री जनता तपाईँ हामी बन्ने र कार्यकारी मुलुकको हितका लागि अभिभावक संस्था चाहिँ राष्ट्र संस्था आवश्यक छ।
कार्यकारी अभिभावक संस्थाको रूपमा हो, दलीय प्रभावमा नलाग्ने
यो सहमतिमा कांग्रेस एमाले पनि यसमा आउनुपर्छ र सहमतिमा ल्याउनुपर्छ भन्ने तपाईँको स्पष्ट कुरा हो नि त।
को राप्रपाले नवीन समझदारी भनेर है, अझ मैले उहाँहरूले के छोडेर जानुहुन्छ है, देश खाली बनाउने कि भावी सन्ततिलाई के छोडेर जानु
ए भने तपाईँहरूको नवीन समझदारी भन्ने शब्द छ अहिले त्यसो भए होइन?
छ।
नवीन समझदारी।
सबै शक्ति विचार कसैले कार्य गरेर फाल्ने होइन, देश निकाला गर्ने होइन, जेलमा हाल्ने होइन। अझ उहाँ कांग्रेस एमाले माओवादीले रियलाइज गर्नु पऱ्यो कि देश चलेन, कुनै पनि सूचक परिसूचकबाट देशको आँकडा विकासक्रम अधोगतितिर गयो, देश खाली रहने भयो। अब देश भूगोल रहेर के गर्ने, यहाँको हुन्छ नि अङ्ग प्रत्यङ्ग खाली हुने भयो, युवा नरहने
भनेपछि पहिला यो त कम्बोडिया पो हुने भयो जस्तो परिकल्पना हुने भयो नि त होइन? कम्बोडियामा पहिला राजालाई खेदिएको थियो कम्युनिस्टहरूको नेतृत्वमा, पछि फेरि चाहिँ फिर्ता गरेर ल्याइयो होइन?
होइन। अब अफगानिस्तान नहोस् देश भन्ने चाहिँ परिकल्पना चाहना हो। अफगानिस्तान समृद्ध मुलुक थियो नि त है, त्यहाँ अब यस्तै राजा मात्रै होइन, त्यहाँ तहस नहस पारियो नि, एकअर्कासँग लड्ने मार्ने मर्ने अहिले पनि होइन।
थियो होइन? त्यहाँ राजा खेद्ने होइन? भनेपछि राज संस्था ल्याइएन भने यो मुलुक ढिलो चाँडो अफगानिस्तान हुन सक्छ।
अब देशै खाली रहन सक्छ होइन। त्यस कारण के भने अभिभावकको रूपमा सबै बसौँ। पृथ्वीनारायण शाहको वंशजको पनि एउटा यहाँ योगदान छ, भूमिका छ। विशेष एकदमै मैले भने नि ऊ त्यो के अरे भक्तपुरमा जाँदाखेरि होइन, तलेजुमा दर्शनमा जाँदा त्यहाँको स्थानीयले होइन आउनु दियो।
अनि त्यहाँ त मल्लहरूलाई डोलीमा बोकेर घुमाइँदो रहेछ।
मैले
पुराना राजाका जो सन्तानहरू हुन् त्यो मलाई पनि अचम्म लाग्यो त्यो, आज त्यहाँ प्रवेश नगरौँ। डोलीमा बोकेर मल्ल राजाहरूका सन्तानलाई त्यहाँ अहिले पनि डोली मन्दिरमा घुमाउने रहेछ। त्यो मैले त्यो दृश्य पनि थाहा पाएँ होइन।
ठिक छ, मैले भने होइन, अब राजा ज्ञानलाई किन भन्यो भने त्यो विशिष्ट एउटा पृष्ठभूमि भनेको कारण न अब बुद्धको बिहारमा जाँदा पनि बौद्ध बिहारमा जाँदा स्वागत हुन्छ है, भक्तपुर जाँदा पनि अब भित्रभित्र गल्लीमा छिर्दा स्वागत हुन्छ। भनेपछि त्यहाँको त्यसले के मात्रै भन्नु खोज्यो, हाम्रो समाजको, जनताको, हाम्रो संस्कृतिको, सभ्यताको आफ्नो विशिष्ट विकासक्रम छ, पृष्ठभूमि छ,
तर नेपालको स्वतन्त्र अस्तित्वको लागि राज संस्था ल्याउनुपर्छ, त्यसमा चाहिँ बल पुग्छ, हामी मिलेर ल्याउँ भन्ने तपाईँको कुरा आयो।
सहयोगै हुन्छ, बल पुग्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि भू राजनीतिमा हाम्रो भूमि एउटा छिमेकी अर्को छिमेकीको विरुद्धमा, एउटा मित्र राष्ट्रको विरुद्धमा अथवा होइन त्यो प्रयोग हुँदैन है, उनीहरूलाई पनि निर्धक्क हुन्छ। अब सांस्कृतिक कुरा गर्नुभयो भने अब के अरे मोदीले हिन्दुत्व, हिन्दू सभ्यताको अब तपाईँको इन्टरमिडिएट फास्टिङ योगदेखि लिएर सुरु गरेको छ होइन, त्यसलाई पुनर्जागरण अथवा त्यसको विकास।
भने हिन्दू सभ्यता अथवा सनातनी सभ्यताको संरक्षणका लागि राष्ट्र संस्था आवश्यक पर्यो।
अब चीनमा पनि सी जिनपिङले ताओ र कन्फ्युसियसको ज्ञानलाई होइन, सभ्यतालाई निरन्तर गरेको छ। त्यो नेपालमा गर्दा हाम्रो विशिष्ट प्रकृतिको छ, त्यो गर्नलाई राजाको अब शासनमा मात्रै होइन, प्रजातन्त्र सुदृढ गर्नलाई मात्रै होइन, सभ्यता, संस्कृति, धर्म परम्परा र हाम्रो एकतालाई
कायम राख्नका लागि
पनि अब अव्यवहारिक संस्था चाहिन्छ। त्यो चाहिँ निष्पक्ष संस्था, दलीय राजनीति आग्रहभन्दा माथि रहने राष्ट्र संस्था हुन्छ। त्यो विश्व अनुभवले पनि दिएको छ, नेपालको अनुभवले पनि त्यो चाहिन्छ भन्ने देखाएको छ।
ल, धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।